देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
ऋषिजी, स्वागत छ यहाँलाई लाइट नेपालमा।
लाइट नेपालमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू मेरो जुन सम्बन्ध छ लाइट नेपाल लोकप्रिय भएको छ है, पछिल्लो समय जनताको मनमा पुगिसक्यो लाइट नेपाल।
यतिखेर देशका विभिन्न भागमा बालिका तथा महिला बलात्कृत हुने घटनाहरू बढिराखेको छ। यस्तो घटनालाई निर्मूल पार्नको लागि कस्तो किसिमको कानुन र सजाय हुनुपर्छ जस्तो लाग्छ?
अब पछिल्लो समय नेपाली राजनीतिक बजारमा एउटा चर्चा परिचर्चा र बहसको विषय भएको छ। बलात्कारपछि जसै हत्या गरिएको छ त्यसलाई आजीवन कारावासको सजाय हुनुपर्छ र उसका सबै सम्पत्तिहरू राज्यले नियन्त्रणमा लिनुपर्छ। र अझ म त एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 10 वर्षभन्दा मुनिका नाबालिकालाई बलात्कार गर्नेलाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। त्यो भनेको पछिल्लो समय एउटा तर्क पनि आएको छ, हाम्रो देशमा त्यो व्यवस्था छैन, नेपालको संविधानमा त्यो लेखिएको छैन, उल्लेख गरिएको छैन, मृत्युदण्ड पनि दिनुपर्छ भनेर कतिपयले भनेका छन्। तर मानव अधिकारको कुरा गर्ने हो भने, विधिको शासनको कुरा गर्ने हो भने, कानुनी राज्यको कुरा गर्ने हो भने त्यो कतिको उपयुक्त हुन्छ बहसको विषय भएको छ। म एउटा सञ्चारकर्मीको नाताले त्यस्तो किसिमको कुरा अब नेपालको संविधानमा राख्नुपर्छ भन्ने बारेमा बहस गर्नु कतिको सही हुन्छ, अब मेरो पनि यो राष्ट्रिय एजेन्डा भएको छ। तर म के भन्छु भन्दाखेरि अहिलेको कानुन जुन आउँदैछ त्यो कानुनलाई अझ कडाइका साथ कार्यान्वयनको लागि पनि हामीले वातावरण निर्माण गर्नुपर्छ। कानुनहरू छन्, नभएको होइन, तर हाम्रो देशमा अहिलेसम्म कानुन कार्यान्वयन भएको छैन। बलात्कारीहरू धमाधम छुट्छन् अदालतबाट। किन छुट्छन्? न्यायालयले पनि त्यतातिर ध्यान दिनुपर्छ र दोषीलाई उन्मुक्ति दिनु हुँदैन। म एकदम क्लियरली तपाईँ मार्फत, लाइट नेपाल मार्फत आग्रह गर्न चाहन्छु, हाम्रो देशमा पछिल्लो समय महिला हिंसा हत्या बढेको छ र हत्या र अपहरणका घटनाहरू बढेका छन्। त्यसलाई राज्यले सिरियसली टेकअप गर्नुपर्छ, हेर्नुपर्छ, सोच्नुपर्छ र कडा से कडा कारवाहीको व्यवस्था गरेर हाम्रो समाजमा अहिले देखिएको महिला हिंसा अन्त्य गर्नुपर्छ, नारी हिंसा अन्त्य गर्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.